त्यति कुरा नि मलाई बुझ्न पाए झन् खुसी छ। कहाँ गयो बजेट, किन आएन? भोटे जातिको लागि पनि छुट्टै थियो होला रकमहरू, किन पाइएन, के केमा खर्च भयो? आखिरी निम्न वर्गको लागि भनेर सरकारले बजेट छुट्याउँछ अरे, पाउने बेलामा सुक्क पाइँदैन। हेर्नुहोस्, हामी पनि पायो भने त, अवसर पायो भने त जिल्ला केन्द्रसम्म नि जान्छौँ होला नि त। अवसर पाएर सिकाइमा यस्तै उद्घोषण तालिम पनि यसभन्दा अगाडि ल्याउनु भएको भने एकदम राम्रो हुन्थ्यो। अहिले 2 वर्ष भयो, 2 वर्ष भएर उद्घोषणले हामीलाई पर्फेक्ट बनाएर फिक्स भए। म पनि भोटे जातिमा आफ्नो जातित्वको प्रतिनिधित्व गरेर आएर आज मैले बुझेँ यस्तो यस्तो हुँदो रहेछ। आफू मञ्चमा आएर आफ्नो आफ्नो कुराहरू गर्न पाउँदा, जातित्वको पुरै एज ए होल जनजातिकै कुरा गर्न पाउँदा नि मलाई खुसी लाग्यो कि। त्यही भएर म आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू ल्याउँदै जानु। आयोजक टिमलाई सर्वप्रथम त यति धन्यवाद दिन चाहन्छु कि आयोजक टिमले यति कार्यक्रम ल्याइदिनु भएर, तालिम ल्याइदिनु भएर नै म आज यहाँसम्म गर्वका साथ बोल्न सकेँ। यत्रो माझको बिचमा हेर्नुहोस्, दुई चार कुरा मेरो मनको वेदनाहरू पनि राख्न सकेँ हेर्नुहोस्। त्यही भएर आगामी दिनमा पनि ल्याउनुहोस्, अझै 7 दिन होइन 15 दिन 20 दिन थपेर ल्याउनुहोस्, तर पीडित क्षेत्रलाई हेर्नुहोस्, त्यसमा पनि फोकस पुगोस्, उनीहरू पनि जिल्ला र केन्द्रसम्म गएर आफ्नो अधिकार माग्ने बनाउनुहोस्। त्यसमा मैले निर्धक्कसँग हजुरहरूलाई एकदम खुसी तालले म गर्न चाहन्छु कि यति भन्दै म आफ्ना लागेका मन्तव्यहरू यही राख्न चाहन्छु। हस्त, धन्यवाद।